यदि तपाई एसईईमा फेल भइसक्नु भएको छ र तपाईको इच्छा थियो प्राविधिक पढ्ने अनि अहिले चाहिँ टेन्सनमा हुनुहुन्छ भने कृपया अब टेन्सन नलिनु। त्यसको पनि म विकल्प भन्न गइरहेको छु कसरी तपाई प्राविधिक पढ्न सक्नुहुन्छ। के छ भन्दाखेरि नेपाल सरकारले के गरिएको छ, अब स्कुलहरूमा मावि स्कुलहरूमा चाहिँ के गरिएको छ, यो प्राविधिकका कोर्सहरू चाहिँ राखिएको छ र त्यहाँ पढाइ भइरहेको छ। एउटा त तपाईको सिटिभिटीद्वारा चाहिँ हुन्छ है प्राविधिक, र अर्को तपाईको शिक्षा कार्यालयबाट चाहिँ पनि के गरिएको छ, प्राविधिक शिक्षामा जोड दिएको छ र मावि स्कुलहरूमा चाहिँ के गरिएको छ, त्यो कोर्सहरू राखिएको छ र त्यहाँबाट तपाईले पढ्न सक्नुहुन्छ। त शिक्षा कार्यालयबाट जुन प्राविधिक कोर्सहरू दिएको छ त्यो कस्तो छ भन्दाखेरि मतलब एनइबीद्वारा त्यसको इक्जाम हुन्छ, ठिक छ। कुरा बुझ्नुस् अनि तपाई टेन्सन नलिनु। फेल हुनुभएको छ भने एसएलसीमा त्यसको पनि विकल्प छ, प्राविधिक मजाले तपाई पढ्न सक्नुहुन्छ। र के के कुराहरू हुन्छ त्यो चाहिँ सबै म भनिदिन्छु। अब त्यो एनइबीद्वारा त्यसको चाहिँ परीक्षा हुन्छ है, राष्ट्रिय परीक्षा बोर्डबाट, एनइबी नेसनल इक्जामिनेसन बोर्ड। र त्यसमा के छ तपाईको 8 क्लास पास गरिसकेपछि तपाईले 9 कक्षादेखि चाहिँ के हुन्छ, पढाइ हुन्छ प्राविधिक। र त्यो कुनै कुनै स्कुलहरूमा चाहिँ दिएको छ, सबै स्कुलमा चाहिँ छैन, कुनै कुनै त्यो चाहिँ तपाईले चाहिँ खोज्नुपर्ने हुन्छ, तपाईले पत्ता गर्नुपर्ने हुन्छ कि कहाँ कहाँ चाहिँ कुन कुन कोर्स चाहिँ अहिले चलिरहेको छ, कुन स्कुलमा कुन कोर्स चलिरहेको छ, त्यो कुरा पत्ता लगाएर अनि तुरुन्तै तपाईँ जानु त्यहाँ। र त्यहाँ कुनै कुनै बेला के हुन्छ भन्दाखेरि इन्ट्रान्स हुन्छ यसको है, इन्ट्रान्स हुन्छ। अब इन्ट्रान्स चाहिँ यसको तपाईँको जेठ मसान्ततिर चाहिँ, जेठ मसान्तमा भएको थियो, जेठको अन्तिमतिर है, अन्तिमतिर भएको थियो त्यसको इन्ट्रान्स परीक्षा। अब इन्ट्रान्स परीक्षामा विद्यार्थीहरू चाहिँ कति बेला चाहिँ नपनि पुग्न सक्छ कुनै कुनै स्कुलमा। त नपुगेको अवस्थामा तपाईले त्यहाँ चाहिँ गएर त्यहाँ चाहिँ सोध्नु कि कुनै सिट खाली छ भने त्यहाँ तपाईले चाहिँ त्यहाँ राख्न सकिन्छ है। त एउटा त्यो भयो। अनि अर्को भनेको यही सालमा तुरुन्तै जानु अनि त्यहाँबाट तपाईले 8 को सर्टिफिकेटले चाहिँ त्यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ, नाम लेखाउन सक्नुहुन्छ, ठिक छ। र अर्को विकल्प के छ भन्दाखेरि कि तपाईले यो वर्ष चाहिँ होल्ड गरेर हैन, र आउने वर्षमा है वैशाख जेठतिर चाहिँ के हुन्छ, यसको चाहिँ फर्म खुल्छ इन्ट्रान्सको, अनि त्यति बेला तपाईले 9 कक्षामा चाहिँ के गर्न सक्नुहुन्छ, फर्म भरेर अनि इन्ट्रान्स दिएर त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। अब तपाई सोच्नुहुन्छ कि अब 9 कक्षा त म पढिसकेको छु, 10 पनि पढिसकेको छु। हेर्नुहोस्, पढिसक्नु भएको छ तर जेनरल पढ्नु भएको छ नि, प्राविधिकको सिलेबस पाठ्यक्रम नै बेग्लै छ। तपाईलाई 9 कक्षामा पुरै नयाँ हुनुहुन्छ, फेरि 9 कक्षामा पुरै इन्जिनियरिङ या तपाईको मेडिकलको छ भने मेडिकलका सब्जेक्टहरू चाहिँ छ है, त्यो विषयवस्तुहरू चाहिँ बेग्लै बेग्लै हुन्छ, ठिक छ। त यो 9 र 9मा फेरि चाहिँ म कसरी ब्याक भएर चाहिँ जाने त्यस्तो नसोच्नु, किनभने यो तपाईले प्राविधिकको 9 टेक्निकल 9 जसलाई भन्नुहुन्छ, टेक्निकल 9 9, अब त्यसमा चाहिँ त्यसको छुट्टै सिलेबसहरू हुन्छ र त्यो सिलेबससँग तपाईले चाहिँ कहिले हेर्नुभएको पनि हुँदैन र एकदमै नयाँ हुन्छ। त यो नसोच्नुहोस् कि म कसरी 9मा चाहिँ गएर पढ्ने, तर त्यो एकदमै राम्रो कुरा छ है, किनभने तपाईलाई थोरै पैसा पनि लाग्छ, पैसा एकदमै थोरै लाग्छ, नेग्लिजिबल मात्रामा त्यो चाहिँ पैसा। अब यो 4 वर्ष पढ्नुपर्छ, त्यसमा एउटा कन्डिसन छ, 4 वर्ष पढ्नुपर्छ, 9 र 10, 9 10 पढ्नुभयो भने तपाईले सब ओभरसियर चाहिँ बन्नुहुन्छ, एसिस्टेन्ट सब इन्जिनियर, ठिक छ, या एसिस्टेन्ट लेभलको कुनै चाहिँ, ठिक छ, मेडिकलको छ भने त्यो मतलब त्यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, एसिस्टेन्ट लेभलको चाहिँ 9 10 पढिसक्नुभयो भने एसिस्टेन्ट लेभल चौथो लेभलको चाहिँ लोकसेवा पनि लड्न सक्नुहुन्छ, ठिक छ। अनि 11 12 चाहिँ गरिसक्नुभयो भने त्यहाँ फेरि चाहिँ तपाईको डिप्लोमा लेभलको हुन्छ र त्यसबाट तपाईले डिप्लोमा लेभलको लोकसेवा पनि लड्न सक्नुहुन्छ। त यो तपाईको विकल्प मैले चाहिँ खोजिदिएको, विकल्प मैले भनिदिएको, तपाईँ अब खोज्नुहोस् र यो विकल्प अनुसार तपाईले गर्न सक्नुहुन्छ, ठिक छ। त यो थियो तपाईको यस्तो हुन्छ कहिलेकाहीँ एसईईमा चाहिँ फेल हुँदाखेरि पुरै पढाइ नै बन्द गरिदिने त्यस्तो पनि हुन्छ विद्यार्थीहरू, त्यस्तो नगर्नु। तपाईको अर्को विकल्प पनि छ, त्यो विकल्प अनुसार चाहिँ के गर्नु, पढ्नु अगाडि, ठिक छ। यस्तो पनि गर्दा हुन्छ। एनइबीद्वारा सञ्चालित जुन छ त्यो प्राविधिक कोर्सहरू तपाईले त्यसमा गएर अहिले चाहिँ छिट्टै छिट्टै तपाई 8को सर्टिफिकेट लिएर जानु अनि कुरा गर्नु, सिट खाली भयो भने तपाईलाई अवश्य नामाङ्कन हुन्छ र तपाईले अवश्य पढ्न सक्नुहुन्छ। ठिक छ, त यो थियो एसईईमा फेल भइसकेका विद्यार्थीहरूको लागि प्राविधिक पढ्ने विकल्प। ठिक छ, अब भिडियो मन परेछ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद।